सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। It's Vishal Yatri, welcome in Yatri Hub channel. आजको दिन सुरु गरौँ। अहिले बिहानको 7:53 भयो। म फर्स्टमा उठेको के, अरू कोही उठेकै छैन। है ल, हाम्रो फुच्ची त पानी परेर सबै भिजेछ भने। ओहो, हरियो हरियो देखिरहेको त फुल पनि बबाल दामी है, पानीले भिजेर बब्बाल भएछ नि त। ओहो। आजको मौसम चाहिँ यस्तो छ है, पानी पर्ला पर्ला जस्तो भएको छ सबैतिर, बादलै बादल लागेछ। म चाहिँ तल दुध लिन आएको थिएँ, दुध आएछ। बाफ्रे, घामले डढेर म त कस्तो कालो भएछु भने। ल अब चाहिँ घाम लाग्यो। ओहो, ल तातो तातो हुने भयो आज फेरि। आज त छिटै उठिएछ त।
आज यसो नयाँ वर्ष फ्रेस भयो, उठ्यो होइन, नयाँ वर्षको सुरुवात यसो राम्रो छिटो उठेर गरौँ भनेर नि त होइन।
सही हो, सही हो। ल हिजो रातिबाट मजाले पानी परेको थियो, जे होस् आकाश दामी खुलेछ है, धुलो सुलो छैन अहिले चाहिँ, बब्बाल दामी देखिरहेको छ।
त्यो हो नि त शैली।
जे होस् धेरै टाइमपछि यस्तो सफा आकाश देखेँ भने मैले त यार। जौ पनि तल पाकिसकेछ, यसको सातु चाहिँ बबाल मिठो हुन्छ है। यो आकाशको धुलो राति सबै झरेछ तल है। अब थोरै बहुत एक्सर्साइज गरौँ है त, टक्क लगाएर। यो मैले उजालेर राखेको चाहिँ खानेपानी जोड्ने पाइपको त्यो हिट गर्नको लागि युज हुने फलाम हो, दुई दुईवटा चाँडा छ। म चाहिँ अनि यो एक वर्षदेखि यो यसो हल्का उचाल्ने ओर्ने गर्छु, खासै धेरै त गर्दिनँ है। Good morning, good morning, happy new year.
Good morning. Thank you. Same to you.
आज निद्रा पुग्यो?
पुग्यो।
All right, I am सातु लभर है, सातुको खाजा खाँदैछु म। अब हल्का सरसफाइ पनि गर्नु पऱ्यो नि त घरमा होइन, बसिसकेपछि हेल्प त गर्नु पऱ्यो घरको मान्छेलाई पनि, कति उनीहरूलाई मात्रै काम गर्नु, हामी पनि गर्नुपर्छ गाइस है। 11 बज्यो, खोइ हुन्छ होला, जानु न है, कडा घाम लाग्यो। ल स्टार्टै नभइरहेको। सो अल राइट, ट्याक्क लगाएर मासु सासु त खानु पऱ्यो। म चाहिँ पसल हिँडेको गाइस। एट ल बबाल चर्को घाम लागेछ भने बाहिर त। ल वर्कसप पनि बन्द रहेछ त गुड्डुको, के भयो आज? न्यु इयर मान्न गयो कि क्या? आइपुग्यो। दाइ खसी काट्नु हो?
काटिसकेको छ।
एक भाग राखिदिनु भनेको थिएँ, छ कि छैन?
छ, राखेको।
छ।
पिस बनाउनु पर्छ पर्दैन? पिस गरिदिनु कि नगर्ने?
कस्तो छ खै हेरौँ त,
मासु दामी छ नि।
म त नसिद्धे कि भनेर नि फेरि।
होइन, मैले तपाईँलाई पनि छुट्याएर राखिदिएँ।
हो छुट्टै राखिदिनु भएको।
बिहानै छुट्याएर राखिदिएँ।
ए काटिसक्यो, यस्तो भयो ठिकै छ, यो बनाइहाल्छ, भइहाल्यो नि। ए हुन्छ हुन्छ, ल कति पैसा हो?
पिस गर्नुपर्छ पर्दैन होला?
पर्दैन, ठिकै छ। कति हो?
1050।
1050 है। 1000। मैले भाउजूलाई हिजो भनेर गएको थिएँ कि, अनि त्यही भएर।
हजुर, अँ भन्नुभएको थियो। बिहानै मैले छुट्याएर राखिदिएँ नि।
ल ल ठिक छ। कति केजीको रहेछ खसी?
खसी धेरै त भएन, जिउँदोमा चाहिँ 30 किलो थियो, मासु चाहिँ लगभग 21-22 किलो आयो।
30 केजी। अँ त्यही 7-8 केजी घट्छ दाइ,
10 किलो 12 किलोसम्म घट्छ।
12 केजी त लस हुन्छ त्यो तपाईँलाई, त्यसको त्यो पेट सेट उता यताउता खुर गर्दा सबै जान्छ।
हजुर हजुर।
ल है, त्यही 8, 9, 10 केजी जान्छ, त्यो घाटै हो त्यो त।
हजुर, खाना भयो?
छैन अब खाने ढिलो, आज अलिक ढिलो भयो।
हुन्छ हजुर, नयाँ वर्षको शुभकामना है।
ल दाइ हजुरलाई नि शुभकामना है त। बन्द गर्नुहुन्छ कि गर्नुहुन्न होइन? ल सही हो। ल मैले अब मेरो तरकारी सरकारी पनि लिएँ, अब घरतिर फर्किँदैछु। मैले आज त्यो के भन्छ हावामा च्यार मोबाइलले त्यो साउन्ड क्याप्चर नगरेर त्यो हेडफोन लगाएर हेरेको थिएँ, कस्तो साउन्ड आइरहेछ है, मलाई थाहा पनि छैन। आमामा कत्रो स्पिड कुदेको यार, तेरी म त ठोक्यो कि क्या हो भनेर गएर कुरा भयो। ए अँ भ्लग बनिरहेछ। आज पिङ खेल्न जाने हो उहाँ पर, हिँड जाउँ ल तिमी र म। ल जाने भरे बेलुका हिँड न, हिँड न अहिले अहिले भरे। युट्युबमा गएर यात्री हब खोज न, आउँछ आफै। अँ YATRIHUB। म चाहिँ यो ल्याएर ओरेर यसो बनाउँदैछु, काट्दैछु, टुक्रा टाक्री पार्दैछु। के लिएर आएको तिमी? पायो?
अँ, सकिरहेको छु।
आप कहाँ से हो? कहाँ से हो आप?
रौतहट हजुर।
रौतहट से हो? अच्छा ठिक।
बाबाजी आउनु भएको रहेछ कि यता। त्रिशुल चाहिँ खतरा लाग्यो कि उहाँको मलाई। ए एउटा सल्लाह गरेको छैन त यार। साँच्ची स्कुटी सर्भिसिङको पैसा दिन्छ कि नदिने तिमी मलाई? हँ?
दिन्छु के?
दिन्छस्?
ए।
ल ल ठिक छ उसो भए त। अहिले 11:57 भयो यतिखेरको टाइम चाहिँ बिहानको। अहिले काठमाडौँको टेम्परेचर 27 डिग्री पुगेको रहेछ आज। ल हाम्रो कान्छीले खाना बनाएछ, मिठो खाना बनाए जस्तो छ हेर्दाखेरि। ल अब इन्जोय गर्ने हो। ल आज 12:30 बजे खाना खाइयो। अब चाहिँ रेस्ट गर्न पर्ला जस्तो भएछ। खाना बाबा मिठो बनाएछ दिदीले। ल दिदीलाई भिडियो मार्फत thank you है। My God, सपनामा पनि मैले त मोबाइल हराएको देखिरहेको थिएँ कि उसले माथि लिएर आएछ। म चाहिँ अब उठेँ है, मजाले निदाएछु भने 4 बजे बेलुकाको।
मैले
तिमी के गर्यो यत्रो बेर?
फोनमा कुरा गरेँ।
बाफ्रे, फोनमा कुरा यत्रो बेर? चित्त बुझ्यो?
चित्त बुझ्यो।
ल ठिक छ, उसो चिया बनाउन त।
9000 लामो नौ सुन चिया बनाउँछस्?
ल ल, हामी अब एकछिन घुम्न हिँड्न लागेको। तिमीलाई रेडी हुन बहुत टाइम लाग्छ यार। हेर्नु नि, भाइबर बजिरहेको त टुङटुङ। फेरि गर्दा गर्न। सो अल राइट गाइज, अब बेलुकाको 5 बजिसक्यो। हामी दुईजना यसो घुम्नको लागि निक्लेछौँ। 5000 लाग्छ। ल ल मेरो तर्फबाट दिन्छु। हेर कस्तो दामी देखिएछ सल्लाहको पात देख्यो। आमामामा, खोला त लास्टै नमिठो गनायो त है। छि खान्छस्। ए साँच्ची भरे जाँदा कागती पनि लिएर जाउँ है।
भइहाल्छ नि त।
होइन यहीँबाट क्रस गरेर सिधै जाउँ न, फेरि पर नै गर्नै पर्छ त। ओए ओए नान है नान, फेरि त्यहाँ जाम पऱ्यो होला कि पर, त्यो ठिमी चोकमा जाम पऱ्यो होला अनि त्यही भएर यता ओपन भएको थियो, नभए कहाँ खाली हुन्थ्यो। ओए अरे खाजै खाएन, भोक लागिरहेको थियो यार। पिज्जा मनै पर्दैन मलाई त। तिमीलाई मनपर्छ? म त खासै मन पर्दैन। केटाहरू के गोली कुद्छन् त यार। आज होइन गाडी कम भएर मान्छे कति धेरै भिड छ यार। भाटभटेनीमा आज न्यु इयरको सपिङ होला नि मान्छेको। यहाँ पहिला पहिला ट्राफिक बस्दैन नि, आजभोलि भिड भएर बस्नु थालेछ नि। यस्तो गाडीको कस्तो तातो आइरहेको तलबाट, बल्ल बल्ल खुल्यो यार। आमामा त्यो माथि पाइलट बाबाको डाँडा कस्तो हरियो भएको त्यति पहिलाभन्दा हरियो भएछ होइन। उहाँ पठाएको साथीहरू बसिरहेको छ। यहाँ सिर्जनानगरमा चाहिँ मेला पनि मजाले लागिरहेको रहेछ।
लाइट राख्नु न
ए मेला हेर्नु पर्ने भयो हामीले। कस्तो रहेछ यता? ओहो हेरेर हिँड्नुपर्छ है, ठोक्छ फेरि बाइकले। यो मान्छे सब मेलामा आएकोले पार्किङ गरे हो त यहाँ। ओहो यार मेला यहाँ त हेर्नै पर्यो नि। यहाँ त पार्किङ कहाँ गर्ने होला यार, मान्छेको भिडै भिड छ सबै। ओहो कति धेरै भिड रहेछ त यार। हैत्तेरी आज कति भिड। ए यो त यहीँ राखिदिउँ क्या हो, खै सक्छ, म यहाँ राखिदिन्छु। हामी मेला हेर्नलाई यता आइपुग्यौँ दिदी र म। भिड लास्टै धेरै छ भने आम्मामामामामा कति धेरै भिड हो। भित्र जान सक्छ कि सक्दैन? ल गाइज भिड हेर्नुहोस्, भिड कति धेरै हो आज त। यहाँ के लेखेर रहेछ, छैटौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 78 69 भनेर लेखेको रहेछ। बाफ्रे टिकट काट्नेको भिड कति धेरै रहेछ भने पालो कतिखेर आउँछ? हामी दुईजनाले ल टिकट पनि काट्यौँ। भित्र इन्ट्री गर्नलाई 50-50 रुपियाँ रहेछ। हत्तेरी भित्र छिर्नलाई कस्तो भिड हो भने। हँ देऊ देऊ ल दुईवटा, दुईजना है दुईजना। ल ल हामी अब चाहिँ भित्र छिरौँ।
हामीहरू छिरिसकेका छौँ।
बब्बालै भिड रहेछ आज त, बाफ रे बाफ। ल बबाल रहेछ त यो त, सही हो। ल भिड चाहिँ हो कि आज लास्ट दिन हो कि क्या हो? तर कति धेरै भिड है आज, मान्छे नै मान्छे भनेर जताततै सामानहरू बिक्री भइरहेछ धेरै थरीको, लुगा सुगा देख्न सकिन्छ है, अचार सचार विभिन्न आइटमहरू छ। यहाँ त यसरी छिर्न पर्ने रहेछ मुनिबाट भने। बाफ्रे ल ल यता पिङ सिङ चलिरहेछ। भिड कति हो कति हो कति हो। ल बच्चाहरू रेलगाडी छुक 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 खेलिरह पुरै सही हो। मलाई चाहिँ यो पिङ लास्टै मन पऱ्यो कि ए मामा बबाल देखिरह भनेर। ल पिङ खेल्नेको लाइन हो सबै। बाफ्रे कहिले लाइन बसेर खेल्ने त यार। मामा बाफ्रे। ल मैले चाहिँ टिकट काटेँ, 150 रुपियाँ रहेछ। टिकट काटेर यसरी लाइनमा बसिरहेको छ पिङ खेल्नको लागि हामी। बबाल दामी देख्दो रहेछ त यहाँबाट त। लाइन यस्तो भइरहेछ यहाँ पिङ खेल्न जानको लागि। अब चाहिँ माथि इन्ट्री हुने बल्ल पालो आए जस्तो छ। लिन सही हो। हजुर यहाँ पनि लाइनै बस्नुपर्ने रहेछ। बाबा ल दामी दामी। यता पनि सही रहेछ ल रेलगाडी। हामी यता छौँ गाइस। बब्बाल दामी ल। बब्बाल बब्बाल ल। जाम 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 जाम। सही हो। ल हामी माथि चढ्यौँ है। सही हो। डर लाग्यो। नडराउ नडराउ। बाफ्रे क्या हाइट देखिरहेको छ। आमामा बबाल डर लाग्दो रहेछ यार।
मैले चढेको होइन, यसमा चढेको थिइनँ मैले। अनि किन चुपचुप लाग्यो त नि? डर लाग्छ। मिलाएर झुटाइदिएछ।
अब सुरु हुन्छ।
हामी नि हो क्यारे टुप्पोमा। आमा टुप्पोमा हामी हो।
टुप्पोमा हामी हो। कतिखेर सुरु हुन्छ हो? हाम्रो पालामा चाहिँ फेरि तल फेरि फित्ता चुडिएछ, के गर्ने बसिरहेको छु माथि आकाशमा। सही रहेछ ल।
आयो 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 मम्मी मम्मी मम्मी।
ल अब चाहिँ तल फित्ता सित्ता नै जोड्यो। मोबाइल चाहिँ मजाले समाउनु है।
म पर्समा हाल्छु यार, झऱ्यो भने कोही तेरो आफ्नोमा राख्न मेरो मोबाइल। एकछिन छोड, समावेश गरे। राख्न। तेरोबाट नबनाउने, यस्तै नबनाउने यार, म त यहाँ आँखा साखा बन्द गरेर सुत्छु रे।
फेरि डर त लाग्ने रहेछ।
डर लाग्ने रहेछ।
कतिखेर हुन्छ हाम्रो पालामा कस्तो बिग्रियो यार।
मम्मी बचाऊ।
ल सुरु भयो। ओहो height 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 height. Oh my God. ल झऱ्यो। सही हो। तल आयो।
छैन रे, रोएको छैन। तेरो दिदी रुँदैन यहाँ। यति पनि हात कमजोर छैन मेरो।
ए होइन, मान्छे झार्दै अब के गर्दैन।
चढा भने भर्खर चढा भन्दा।
थाहा पाउँछ।
झारिदिन्छ यार, कति साथ पनि पाएन। भइसक्यो यहाँ, 10 भइसक्यो क्या रे। 10 भइसक्यो, एकजना नि छ अहिले। कस्तो सास अड्किने यार।
त्यस्तै भयो।
3 मात्रै होइन होला।
तर स्पिडमा त डर लाग्ने रहेछ कि, फर्किन्छ जस्तो हुने रहेछ कि है।
झर्ने जस्तो।
बापरे, कस्तो अडिनै गाह्रो हुने रहेछ कि।
त्यही भएर मैले आँखा साखा सब बन्द गरेको नि। खतरा। मलाई केही भएन त रे।
म कस्तो सिरिङ सिरिङ भयो माथिबाट झर्दा कि।
कस्तो यार, सासै अड्किने के माथि त। सोरे गएछ। कोचिङ कोचिङ गरेर।
बापरे, हैट तेरी, ल पिङ खेलेर पनि झऱ्यो हामी। ल बब्बाल मजा आयो गाइस, बब्बाल बब्बाल दामी भयो। कराउँदा कराउँदै हैट तेरी, दिप्तीलाई मैले कहाँ खोजिरहेको थिएँ, यहीँ थियो। कहाँ गयो त? ल क्या डर लागिरहेको कि मलाई त यार, लास्टै डर लाग्यो भने। तिमीले हेरिरहेको थियौ? म हेरेन पिङ खेलेको। बापरे, बल दामी भयो यार। कस्तो बल जस्तो देख्दो रहेछ यार। के रहेछ हौ यता?
यसमा?
ए।
यहाँ ऊ छ अरे भन्छ के?
के रहेछ अरे?
पिक्चर देखाउँछ भन्छ।
ए पिक्चर।
सबैले जोस पुऱ्याउन अन्तिम गीत एउटा एक टुक्का मात्रै गाउँछु।